तपाईँ नेपालबाट श्रम स्वीकृति लिएर विदेशमा काम गर्नका लागि आउनुभयो र आफ्नो श्रम एक्सपायर भयो। अब तपाईँलाई श्रम नवीकरण नगरी हुँदैन, तर कसरी गर्ने भनेर तपाईँ एकदमै कन्फ्युजमा हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँको लागि है। तपाईँले नेपालमा रहेको कुनै ब्रोकरलाई कन्ट्याक्ट गर्नुभयो भने त्यसले पैसा खाइदिन्छ, तर यति सिम्पल कुरालाई तपाईँ किन पैसा तिर्नुहुन्छ? आउनुहोस्, तपाईँलाई म एकदम सरल र सहज ढङ्गबाट आफ्नो श्रमलाई कसरी पुनः नवीकरण गर्न सकिन्छ यो भिडियोमा तपाईँलाई सम्पूर्ण कुरा सिकाउँछु, एकदमै सरल र सिम्पल तरिकाले है। अब तपाईँले पुनः श्रम स्वीकृति लिनुभन्दा अगाडि चाहिँ तपाईँले दुईवटा कुरा तयारी गर्नुहोस् है। एउटा भनेको चाहिँ नि आफ्नो अहिलेको पासपोर्टलाई स्क्यान गर्नुहोस्, अर्को चाहिँ अहिलेको भिजालाई तपाईँले स्क्यान गर्नुहोस्। यो दुईवटा डकुमेन्ट रेडी भयो, त्योभन्दा बाहेक केही सोच्नै पर्दैन के। अर्को भनेको चाहिँ नि आफ्नो खल्ती वालेटमा 15,000 रुपियाँ पैसा हालेर अब आफ्नो पुनः श्रम स्वीकृति गर्नका लागि प्रक्रिया अगाडि बढाउनुहोस्। आउनुहोस् त, तपाईँलाई म मेरो ल्यापटपको स्क्रिन रेकर्ड गरेर देखाउँछु, सँगै हेरौँ।
सबैभन्दा पहिला चाहिँ तपाईँले यसमा चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। यो पुनः श्रम स्वीकृति प्रक्रिया थाल्नुभन्दा अगाडि चाहिँ यो पेमेन्ट गर्नुहोस्, तपाईँलाई एकदमै सजिलो हुनेछ। त्यसको लागि तपाईँले आफ्नो खल्ती वालेटमा जानुहोस्। यहाँनिर तपाईँले गभर्मेन्ट पेमेन्ट अप्सनमा हेर्नुभयो भने यहाँनिर इन्सुरेन्स, डोफे इन्सुरेन्स, डोफे वेलफेयर अनि एसएसएफ देख्न सक्नुहुन्छ। यहाँ तिनवटा अप्सन छ। हो, यो तिनवटा अप्सन युज गरेर तपाईँले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। म वेलफेयर फन्ड तिर्छु। यसमा चाहिँ तपाईँ G2G main पावरबाट आउनुभएको हो कि इन्डिभिजुअल श्रम स्वीकृति गरेर आउनुभएको, यो चाहिँ तपाईँले थाहा पाउनुपर्ने हुन्छ। म चाहिँ इन्डिभिजुअल श्रम स्वीकृति गरेर आएको, त्यसैले म यहाँ चाहिँ इन्डिभिजुअल अप्सनमा क्लिक गर्छु। पासपोर्ट नम्बर टाइप गर्ने अप्सन आउँछ। त्यो पासपोर्ट नम्बर टाइप गरिसकेपछि तपाईँले कति एमाउन्ट तिर्नुपर्छ भनेर डिस्प्ले हुन्छ र त्यसपछि पेमेन्ट गरिदिनुहोस्। त्यसपछि तपाईँको यो वेलफेयर फन्ड पेमेन्ट प्रक्रिया चाहिँ पुरा हुन्छ। दोस्रो नम्बरमा तपाईँले चाहिँ इन्सुरेन्सको पेमेन्ट गर्नुपर्ने हुन्छ। इन्सुरेन्सको पेमेन्ट गर्दाखेरि पनि तपाईँ इन्डिभिजुअल आएको हो कि मेन पावरबाट आएको हो अथवा इन्डिभिजुअल श्रम स्वीकृति लिएर आएको हो कि मेन पावर G2G ग्रुपबाट श्रम स्वीकृति लिएर आएको, यो थाहा पाउनुपर्ने हुन्छ। म इन्डिभिजुअलबाट आएको हो, त्यही भएर मैले इन्डिभिजुअलमा चेक लगाएँ। र त्यसपछि तपाईँले यहाँनिर चाहिँ कति एमाउन्ट तिर्नुपर्छ भनेर पासपोर्ट नम्बर इन्ट्री गरेर हेर्नुभयो भने कति एमाउन्ट तिर्नुपर्छ भन्ने डिटेलमा आउँछ। त्यहाँ कति वर्षको पेमेन्ट गर्ने भनेर पनि अप्सन आउँछ। त्यसपछि यसमा चाहिँ तपाईँले के कुरा याद गर्नुपर्छ भने एउटा नोमिनी चुज गर्नुपर्ने हुन्छ। नोमिनी भनेको चाहिँ तपाईँ बाहेक आफ्नो फ्यामिलीको तपाईँले जो मेम्बर पनि राख्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ यदि इनकेस तपाईँको सेकपछि चाहिँ को मान्छेले त्यो इन्सुरेन्स क्लेम गर्ने भन्ने हो, त्यसमा चाहिँ आफ्नो एउटा फ्यामिली मेम्बरको भरिदिनुहोस्, एड्रेसहरू, कन्ट्याक्ट नम्बरहरू सबै भर्नुपर्ने हुन्छ, त्यो सबै भरिदिनुहोस् र सबमिट गरिदिनुहोस् र यो इन्सुरेन्सको पेमेन्ट क्रिया पनि पुरा हुनेछ। अब तपाईँले लास्टमा तिर्ने भनेको चाहिँ एसएसएफ अथवा सोसल सेक्युरिटी फन्ड हो। यसमा चाहिँ तपाईँले सबमिसन नम्बर र इम्प्लोयर आइडी थाहा पाउनुपर्ने हुन्छ। आफ्नो श्रमको आइडी लगइन गरेर हेर्नुभयो भने त्यहाँ तपाईँले लेफ्ट साइडको टपमा देख्नुहुन्छ सबमिसन नम्बर र इम्प्लोयर आइडी। तपाईँले यो दुईवटै टाइप गरेर गेट डिटेलमा क्लिक गर्नुभयो भने तपाईँले कति एमाउन्ट तिर्नुपर्ने भनेर डिटेल देखाउँछ र यो पेमेन्ट गर्नुभयो भने तपाईँको पेमेन्ट सेक्सनको सम्पूर्ण काम पुरा हुन्छ। र त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ, अब आफ्नो प्रोफाइल लगइन गरेर पुनः श्रम स्वीकृतिको प्रक्रिया थाल्नुहोला। अब तपाईँ फेम्सको अफिसियल वेबसाइटमा जानुहोस् र मैले चाहिँ आफ्नो प्रोफाइललाई लगइन गरिसकेको छ। त्यसपछि यहाँ एडिट एप्लिकेसन भन्ने अप्सन देख्नुहुन्छ तपाईँले। यहाँ अरू अप्सनमा नगइकन एडिट एप्लिकेसन भन्ने अप्सनमा जानुहोस् है। यहाँ अरू थुप्रै अप्सनहरू छ, त्यसमा चाहिँ तपाईँ कन्फ्युज नहुनुहोस्। एडिट एप्लिकेसनमा गइसकेपछि तपाईँले यहाँ न्यू वर्क पर्मिट अथवा रिन्यू वर्क पर्मिट भन्ने तपाईँले यहाँ दुईवटा अप्सन देख्नुहुन्छ। तपाईँ चाहिँ रिन्यूमा जानुपर्ने हुन्छ। नेपालमा हुँदा चाहिँ तपाईँले न्यू वर्क पर्मिट लिएर आउनुभएको। त्यसपछि तपाईँले यहाँ पहिल्यै भरेको फर्महरू देख्नुहुन्छ। यहाँ तपाईँले त्यस्तो खासै एडिट गर्नुपर्ने कुरा चाहिँ खासै हुँदैन। यहाँनिर तपाईँले एडिट गर्नुपर्ने कुरा भनेको चाहिँ तपाईँको भिजाको इन्फर्मेसन हो। भिजाको नम्बर र भिजा एक्सपायर डेट चाहिँ टाइप गर्नुपर्ने हुन्छ है। यसमा तपाईँले यो चाहिँ टाइप गर्नुहोस्। त्यसपछि तपाईँ नेक्स्ट स्टेपमा जान सक्नुहुन्छ र नेक्स्ट स्टेपमा हेर्नुभयो भने तपाईँले नेपालमा हुँदा अपलोड गरेको डकुमेन्टहरू देख्नुहुन्छ। यसमा चाहिँ भिजा र पासपोर्ट चाहिँ एस्ट्रिक छ, यो चाहिँ अनिवार्य हो है। तपाईँले अरू त्यस्तो अपलोड गर्नु पर्दैन, तर भिजा र पासपोर्ट दुईवटा कुरा चाहिँ अनिवार्य अपलोड गर्नुपर्ने हुन्छ। म अहिले चाहिँ भिजा अपलोड गर्छु तर पासपोर्ट अपलोड गर्दिनँ है। यसमा तपाईँले के रिजल्ट आउँछ तपाईँले देख्न सक्नुहुन्छ। तर तपाईँ चाहिँ सुरुमै भिजा र पासपोर्ट दुवै अपलोड गरेर जानुहोला है। पछि रिजेक्ट भयो भने कस्तो आउँछ भनेर पनि मैले तपाईँहरूलाई सिकाउनु छ, त्यही भएर मैले अहिले चाहिँ भिजा मात्रै अपलोड गरेर अगाडि बढेँ, पासपोर्ट अपलोड गरेको छैन है।
र रिजेक्ट हुँदाखेरि के आउँछ भनेर तपाईँलाई म देखाउँछु है त। अर्को सेक्सनमा जानुहुन्छ। यो सेक्सनमा चाहिँ हेर्नुहोस् त, कल्याणकारी कोष रकम जम्मा चेक भएको छ र बिमा पनि चेक भएको छ र सामाजिक सुरक्षा कोष पनि चेक भइसकेको छ। यो चाहिँ मैले अलरेडी खल्तीबाट चाहिँ पेमेन्ट गरिसकेको छु, त्यही भएर यो चेक आएको छ। अब म नेक्स्टमा जान्छु र नेक्स्टमा गइसकेपछि तपाईँले यहाँ आफूले भरेको विवरणहरू, सम्पूर्ण विवरणहरू देखा पर्छ र तपाईँले पेमेन्ट गर्नुभएको ट्रान्जेक्सनको विवरणहरू पनि सबै देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले पेमेन्ट गर्नुभएको इन्सुरेन्स, अर्को भनेको चाहिँ वेलफेयर फन्ड र अर्को एसएसएफ, यो तिनवटै पेमेन्ट गरेको विवरण हो। यो तपाईँले आफ्नो एकाउन्टमा हेर्न सक्नुहुन्छ। अब म अर्को सेक्सनमा जान्छु। यस सेक्सनमा चाहिँ टोकन लिनुपर्ने हुन्छ। यहाँ तपाईँले जुन पनि टोकन लिन सक्नुहुन्छ, खाली भएको टोकन चाहिँ डिस्प्ले हुन्छ। र ब्रान्चमा हेर्न भयो भने चाहिँ एउटै मात्र ब्रान्च देखाउँछ, त्यो ब्रान्च सेलेक्ट गर्नुहोस् यसरी। त्यो चाहिँ यो अहिले देखाइरहेको टोकनको नम्बर हो है, जुन खाली टोकनको नम्बर हो, कुनै एउटालाई सेलेक्ट गर्नुहोस्। अलिकति तल क्याप्चा टाइप गर्नुहोस् र त्यसपछि सो घोषणा भनेर एउटा अप्सन आएको छ, त्यहाँनिर चेक लगाउनुहोस्। त्यसपछि चाहिँ सबमिट भनेर अगाडि बढ्नुहोला। मैले सबमिट गरिसकेको छु। यहाँ तपाईँले मेसेज पनि देख्न सक्नुहुन्छ स्क्रिनमा। यो श्रमलाई 2 दिन अगाडि सबमिट गरेको थियो। आफ्नो एकाउन्ट लगइन गरेर हेर्दाखेरि त रिजेक्ट भनेर आएको रहेछ। रिजेक्टमा कारण दिएको हुन्छ। यहाँ रिजेक्टमा के कारण दिएको छ, एड पासपोर्ट भनेर देखाएको छ। मैले तपाईँलाई अगाडि पनि भनेको थियो, तपाईँलाई मैले पासपोर्ट एड नगरिकन अगाडि गएको थियो। यसको मतलब हो रिजेक्ट भयो भने चाहिँ कसरी चाहिँ करेक्सन गर्ने भनेर सिकाउनको लागि मैले जानेरै रिजेक्ट गराएको। अब हेर्नुहोस्, फेरि एडिट एप्लिकेसनमा जानुहोस्, रिन्यूमा जानुहोस्। त्यसपछि त्यहाँ अघि तपाईँलाई पासपोर्ट एड गरेको छैन भनेर तपाईँलाई रिजन दिएको थियो नि, जुन त्यहाँ रिजेक्टेड रिजनमा। अब तपाईँले केही गर्नु पर्दैन, यो स्टेपहरूमा चाहिँ पुरै नेक्स्ट नेक्स्ट गरेर जानु होला। यहाँ केही गर्नु पर्दैन, तपाईँको रिजेक्ट भएको कारण थाहा पाउनु भयो तपाईँले, होइन। त्यस भएर अब चाहिँ म के गर्छु भने मेरो भिजा चाहिँ नयाँ भिजा मैले अपडेट गरिसकेको छु। अब यहाँ पासपोर्ट अपलोड भनेको ठाउँमा यो भएको पासपोर्टलाई त्यहाँ क्रस बटनमा क्लिक गरेर यसलाई हटाउँछु र त्यसपछि अपलोड भन्ने बटनमा क्लिक गरेर नयाँ पासपोर्टलाई अपलोड गराउँछु। पासपोर्ट सेक्सनमा आफ्नो पासपोर्ट अपलोड गर्छु। अब म नेक्स्ट स्टेपमा जान्छु। यहाँ नेक्स्ट भन्ने बटनमा क्लिक गरेर अर्को स्टेपमा जान्छु। फर्दर स्टेप चाहिँ के आउँछ हेर्दै जानुहोस् यता। त्यसपछि तपाईँले यस्तो खालको स्क्रिन देख्नुहुन्छ। त्यसपछि फेरि नेक्स्टमा क्लिक गर्नुहोला। अब फेरि नेक्स्ट। अहिले चाहिँ तपाईँले केही गर्नु परेन, तपाईँले त्यही एउटा पासपोर्ट अपलोड गर्नुपर्ने थियो माथि रिजनमा, त्यो अपलोड गर्नु भइहाल्यो। टोकन तपाईँको पहिलाको नै एप आउँछ अटोमेटिक। म फेरि यसमा पनि नेक्स्टमा जान्छु। यहाँनिर तपाईँले हेर्नुभयो भने ब्रान्च अटोमेटिक सेलेक्ट भइसकेको छ। अब अलिकति तल गएर यो क्याप्चा टाइप गर्छु। सो घोषणामा चेक लगाएर फेरि पनि सबमिट अप्सनमा क्लिक गरेर सबमिट गर्छु। यो चाहिँ दोस्रो पटकको सबमिट हो है। यो चाहिँ करेक्सन गरिसकिसकेपछिको सबमिट हो। रिसबमिट पछि म आफ्नो ड्यासबोर्डमा जान्छु। ड्यासबोर्डमा हेर्दा रिसबमिटेड भनेर आइसकेको छ। रिसबमिट गरेको एक दिनपछि हेर्दाखेरि चाहिँ यहाँनिर तपाईँले देख्नुहुन्छ एप्रुभ भनेर आइसकेको छ। यसको मतलब तपाईँको श्रम स्वीकृति पुरा भयो। त्यहाँ biometric, welfare fund, insurance, SF सबै ठाउँमा चेक लागेको छ है। यसरी चाहिँ तपाईँले आफ्नो पुनः श्रम स्वीकृतिलाई सजिलैसँग गर्न सक्नुहुन्छ। केही सहयोग चाहिएमा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। धन्यवाद।